निजामती कर्मचारी सेवा दिवस देशभर मनाइरहँदा आम नागरिक भने उनीहरूको कार्यशैली र आचरणमा सुधारको आवश्यकता औँल्याइरहेका छन्। नेपालमा निजामती कर्मचारीका कारण काममा ढिला सुस्ती हुने गरेको गुनासो आम नागरिकको छ। आम नागरिकको बुझाइमा सहज सेवा अझै पनि पुग्न र निजामती प्रशासनले दिन सकेको छैन। स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासनको लापरवाही र हेलचक्राइका कारण आम सर्वसाधारणहरू दिन प्रतिदिन आफ्ना समस्याहरू थाँती राख्न बाध्य छन्।
प्रत्येक सेवाग्राही आउँदाखेरि त्यही खालको चाहिँ एउटा समान व्यवहार गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ र त्यसका लागि चाहिँ असन्तुष्टिका पाटाहरू छन् भने सम्बन्धित निकायले त्यसतर्फ ध्यान दिनुपर्छ। जुन असन्तुष्टि रहेका पाटाहरूलाई चाहिँ उनीहरूले चाहिँ सेवाग्राहीसँग चाहिँ त्यो कुरालाई चाहिँ व्यक्त गर्न र त्यो एउटा चाहिँ त्यो खालको चाहिँ धारणा राख्न मिल्दैन भन्ने कुराहरू लाग्छ। र समग्र रूपमा चाहिँ जुन जनमैत्री र जवाफदेही र पारदर्शी सेवा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
निजामती सेवा चाहिँ अनिवार्य नभई नहुने सेवा चाहिँ हो, तर अलिक चुस्त दुरुस्त छैन। किनभने यो ढिला सुस्ती अलिअलि चाहिँ के अरे आफ्नो के अरे जान पहिचान चिनेको मान्छेहरू आफ्नो भए अलि उ हुने र चाहिँ के अरे अलि त्यस्तो आफ्नो कोही छैन ऊ भने अलि चाहिँ के अरे पेल्ने खालको त्यस्तो खालको पनि छ। र कतिपय ठाउँहरूमा करप्सनको कुरो पनि अति अति नै चाहिँ देखिएको हुनाले गर्दा मलाई चाहिँ खासै चाहिँ के अरे उचित लागेन।
म गएँ केही सेवा लिनको लागि, म त्यहाँ गएँ भने गैर जिम्मेवारी के त्यहाँ चाहिँ त्यो चाहिँ मैले अनुभव गरेको छु। कुनै कुनै ठाउँमा त्यस्तो ठाउँमा जाँदाखेरि चाहिँ जस्तो आजै हुने कामलाई पनि तपाईँको भोलि पर्सि अनि अब गयो 10-11 बजे नभई त्यहाँ काम सुरु हुँदैन। अनि काम सुरु भएपछि नि तपाईँको 12-1 बजे फेरि खाजा खाने बेला हुन्छ है, अनि फेरि खाजा खाने बेला भनौँ, अनि ल आज हाकिम त हिँडिसक्नुभयो, उहाँ त गइसक्नुभयो, अब तपाईँको काम भोलि हुन्छ भन्ने कुरो यो एउटा रेस्पोन्सिबिलिटी चाहिँ त्यति छैन जस्तो मलाई लाग्छ।
धेरै मान्छे राम्रा मान्छे पनि के भयो भन्दाखेरि राजनीतिक हस्तक्षेपबाट उनीहरूले चाहिँ स्वतःस्फूर्त काम गर्न नपाएको कारणले देशमा चाहिँ सुशासनको अवस्था रहेको छैन। स्वस्थ सुशासन हुनलाई स्वतःस्फूर्त कर्मचारीहरूले ब्युरोक्राट्सहरू आफै स्वयं काम गर्न सक्ने हुनुपर्छ र उनीहरू पनि केही कर्मचारीहरूले के गरेको छन् भने राजनीतिक चाकरी गर्ने, आफूलाई आर्थिक आर्जन गर्ने, जनताको सेवा नगर्ने। केही पर्सेन्ट कर्मचारीहरूले त्यो गर्दाखेरिमा राम्रा कर्मचारीहरू पनि त्यही भित्र परेको हुनाले देशको सुशासन अहिलेको अवस्थामा राम्रो छैन।
नेपालको निजामती सेवामा राजनैतिक हस्तक्षेप बढिरहेको र त्यसको प्रभावका कारण समयमै काम सम्पन्न नहुने, कर्मचारीहरूले लापरवाही गर्ने गुनासो सतहमै छ। कर्मचारीमा जवाबदेहिताको कमी र गैर जिम्मेवारपन बढी भएको सेवाग्राहीको गुनासोतर्फ राज्य र कर्मचारी संयन्त्र जिम्मेवार बन्न आवश्यक छ।